मलाई धरतीका चौडा छातीमा हिलाम्य हुन मन्जुर छ, धुलाम्य हुन मन्जुर छ, यहीँका दर्शिन ढुङ्गामा दरफरिदी रक्ताम्य हुन मन्जुर छ, तर कृपा पुष्पार्पणबाट निलाम्य हुन मन्जुर छैन। हजुर, यहाँले थाहा पाइसक्नुभयो होला, यी हरफहरू म जरुर सपना देख्छु कविताबाट दीप्सा शाहले लेख्नुभएको थियो। नमस्कार, म सुनिता राईको नारी दर्पण.कमबाट कार्यक्रम नारी विशेषमा। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका ती साहसिक दिदीबहिनीहरूलाई समेट्दै र उहाँहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ, जो तपाईँ हामी सबैको लागि एउटा प्रेरणा हुनुहुन्छ। आज हामीले उहीँ नवकवयित्री र उहाँलाई म एउटा प्रगतिशील कवयित्री पनि भन्न चाहन्छु। उहाँको कविता एउटा पुरानो मनस्थितिमा मात्रै सीमित नभएर एउटा नयाँ र हामीले एउटा ऊर्जाशील तरिकाले लेख्नुपर्छ भनेर एउटा प्रगतिशील एउटा कवि हुनुहुन्छ, कवयित्री हुनुहुन्छ दीप्सा शाह। 32औँ वसन्त अघि धादिङको थाक्रे 8मा जन्मिनुभएकी उहाँ +2सम्मको आफ्नो अध्ययन त्यहीँ सकी केही समय उहाँले त्यहाँ टिचर पनि गर्नुभएको थियो र उहाँले आफ्नो उच्च शिक्षा हासिल गर्ने क्रममा काठमाडौँको भिडमा छिर्नुभयो। त्रिचन्द्र कलेजमा उहाँले बिएको जोइन गर्दै उहाँले आफ्नो पत्रकारितालाई पनि अगाडि बढाउनुभयो र साथै राइजिङ स्टारमा उहाँले 2058देखि 60सम्म उहाँले एडिटरको काम पनि गर्नुभयो र यसका साथै उहाँले थुप्रै साहित्यमा रुचि राख्ने उहाँ थुप्रै कथा, कविता, फुटकरले, गजलहरू थुप्रै उहाँले लेखिसक्नु भएको छ। सानैदेखि उहाँ साहित्यप्रेमी हुनुहुन्छ र आज उहाँसँग भलाकुसारी गर्न हामीलाई एउटा सुवर्ण मौका मिलेको छ र हामी आज उहाँसँग यी विभिन्न पाटाहरूमा हामी कुरा गर्नेछौँ, भलाकुसारी गर्नेछौँ। उहाँले 2067मा आगो कविता उहाँले सङ्ग्रह निकाल्नु भएको थियो भने यसै कविताको दोस्रो संस्करण 2068मा निकाल्नु भएको थियो र एक वर्ष पछाडि फेरि उहाँले एकदमै सुन्दर, अत्यन्तै अब्बल एउटा कविता लिएर आउनुभयो, मुस्कानी फुलहरू। यसमा धेरै राम्रा कविताहरू समेटिएका छन् र हामीले पढ्नै पर्ने एकपटक आज तसर्थ आज हामी उहाँसँग छलफल गर्न गइरहेका छौँ। आउनुहोस्। नमस्कार।
नमस्कार सुनिताजी,
यहाँलाई स्वागत छ कार्यक्रम नारी विशेष।
यहाँलाई धन्यवाद छ र यहाँको सम्पूर्ण टिमलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ मलाई निम्त्याउनु भएकोमा।
कस्तो हुनुहुन्छ?
सन्चै छु।
साहित्यकार कवयित्री भनौँ कि साहित्यकार भनौँ कि दीप्सालाई कुन नामबाट हामी चिनौँ? यहाँ त अब एकदमै राम्रो लेख्ने एउटा प्रगतिशील एउटा साहित्यकार हुनुहुन्छ।
मलाई त सबैजनाले मेरो नामले दीप्सा शाह भनेर नै चिनिदिनु भयो भने म खुसी हुन्छु। अब लेख्ने कुरामा मेरो मुख्य विधा भनेको कविता हो। कविता नै लेख्छु। मैले कविताको 3वटा सङ्ग्रह निकाली पनि सकेको छु। तर लेखक मात्रै भन्दा हुन्छ, किनभने कवि मात्रै भन्दाखेरि मैले लेख्ने अरू विधाहरूलाई अन्याय हुन्छ जस्तो लाग्छ। किनकि मैले निबन्ध, गीत, कविताको अलावा कथा लेखिरहेको छु र विशेष निबन्धमा मेरो रुचि छ। त्यसो हुँदाखेरि मलाई लेखक नै मात्रै भन्नुभयो भने हुन्छ होला जस्तो लाग्छ।
अलिकति तपाईँको बाल्यकालतिर फर्कौँ न, कस्तो रह्यो तपाईँको स्मरण गर्दाखेरि कसरी गर्नुहुन्छ आफ्नो बाल्यकाललाई?
बाल्यकाल त सबैजनाको लागि एउटा मिठो अनुभूति हो। बाल्यकाल एउटा स्वर्णिम पल हो। बाल्यकाल भनेको यस्तो हो कि त्यतिखेरका मिठा अनुभवहरूलाई नै लिएर हामी बाँकीको जिन्दगी बिताउँछौँ। किनकि जसरी हामी यौवन हुँदै जान्छौँ, प्रौढ हुँदै जान्छौँ, जीवन तन्किँदै जान्छ, हामीलाई दुःख, व्यथा, पीर, समस्याहरू पर्दै जान्छ। तर बाल्यकालमा त्यो हुँदैन। त्यो हिसाबले भन्नुपर्दाखेरि मेरो पनि अरू तमाम दाजुभाइ दिदीबहिनीहरूको जस्तै बाल्यकाल मिठो नै रह्यो। तर बाल्यकाल पनि धनाढ्यको बच्चाहरू र गरिब अभावमा हुर्केको बच्चाहरूको बाल्यकालमा धेरै भिन्नता हुन्छ। मैले त्यस्ता अभावको धेरै धेरै खुट्किलाहरू मेरो आफ्नो परिवारसँग, उहाँहरूसँगै मैले पनि बाबा आमासँगै धेरै अप्ठ्याराहरू पार गरेको छु, गुजारेको छु। त्यसो हुँदाखेरि फर्केर हेर्दाखेरि धेरै उतार चढाव भोगेर आएँ भन्ने लाग्छ, तर मलाई त्यो सम्झेर गर्व पनि लाग्छ, किनकि मैले ती अभावहरू, यस्तो यस्तो अप्ठ्यारोहरू गुजारेर आइसकेको छु कि आउने समयका हरेक अप्ठ्याराहरूलाई म सजिलैसँग पार गर्न सक्छु भन्ने ममा एउटा अनुभव छ र हिम्मत पनि छ। त्यसरी हेर्दाखेरि बाल्यकाल दुःखद नै थियो, अप्ठ्यारोहरू थियो, तर मेरो लागि त्यो एउटा प्रेरणाको स्रोत पनि बनेको छ।
दुःखद भन्नुभयो, कस्तो पक्षको दुःखद भन्नाले अलिकति मलाई प्रश्न गरिदिनुहुन्छ कि?
म भन्छु यहाँलाई, बाल्यकालको दुःखद भन्नाले मैले भन्नु खोजेको चाहिँ अलिकति अभावको कुरा भन्नु खोजेको मैले। म गरिब परिवारमा जन्मेर हुर्केको मान्छे हुँ। धादिङको गाउँमा जन्मेर त्यहीँ हुर्केको हुँ र मेरो परिवारमा चाहिँ आर्थिक विपन्नता धेरै नै थियो। मेरो आमा धेरै बिरामी हुनुहुन्थ्यो, धेरै धेरै रोगी हुनुहुन्थ्यो। धेरैवटा अपरेसनहरू पार गर्दाखेरि धेरै पैसाहरू सकिएको थियो। त्यसो हुँदाखेरि गरिबी थियो। त्यसको अलावा म लगभग 13 वर्ष हुँदै थिएँ, मेरो बाबा बितेर जानुभयो। अनि त्यो एउटा दुःखद घटना पनि भयो। त्यसपछि त्योभन्दा अगाडि पनि दुःख त छँदै थियो, त्यस पछाडि जिम्मेवारीहरू पनि थपियो। त्यसो हुँदाखेरि दुःख भनेको एउटा अब वियोग पनि भयो र अर्को चाहिँ अभाव।
तपाईँले काठमाडौँ छिरिसकेपछि जुन सपना लिएर आउनुभएको थियो, उच्च शिक्षा र जागिरको पनि कुरा थियो, कसरी म्यानेज गर्नुभयो, कसरी आफ्नो पढाइ र जागिर र पत्रकारिता पनि गरिरहनु भएको थियो, कसरी यो तिनवटा कुरालाई चाहिँ तालमेल मिलाउनु?
पक्कै पनि सजिलो थिएन। काठमाडौँमा जुन सपना देखेर गाउँ गाउँबाट हामीहरू जान्छौँ, हामी गाउँबाट जानेहरूको लागि त्यति सजिलो छैन र विशेष गरी हामी छोरी मान्छेलाई त अझै छँदै छैन, आज पनि छैन, मलाई थाहा छ त्यो कुरा। र हिजो मेरो पालोमा पनि थिएन। तर त्यतिखेरसम्म मैले गाउँमा नै 10+2 सकेर 2 वर्षको शिक्षण पेसा पनि सकिसकेर गएको थिएँ। म काठमाडौँ जाँदाखेरि एउटा परिपक्व त नभनौँ, तर धेरै कुराहरू भोगिसकेको, स्नातक पढ्न भनेर म गएको थिएँ होइन।
एउटा तपाईँमा एक्सपिरियन्स थियो,
स्नातक मैले त्रिचन्द्र कलेजबाट गरेको हुँ। त्यतिखेर ममा अब धैर्यता र जिन्दगीलाई हेर्ने विराट भावना र त्यसलाई निहाल्ने आँखाहरू मसँग भइसकेको थियो।
एउटा त्यो एक्सपिरियन्सले पनि दियो।
त्यसो हुँदाखेरि गाह्रो त भयो नै भयो। मेन कुरा त अब पैसा कमाउनु पर्यो, आफू बाँच्नु पनि पर्यो, आफ्नो पढाइ पनि गर्नु पर्यो र घर परिवारमा पनि दुई चार पैसा उबारेर पठाउनु पर्यो। त्यो सबै कुरालाई मिलाउन सजिलो चाहिँ थिएन, तर पनि मैले दुःख गरेँ। म बिहानमा होम ट्युसन पढाउँथेँ बच्चाहरूलाई पर्खिलिएर, दिउँसोमा अफिस जान्थेँ अनि बेलुकाको मेरो कलेज थियो, त्रिचन्द्रमा नाइट क्लास पढेको हुँ मैले। त्यसो गर्दाखेरि
बिहानी बच्चाहरूलाई ट्युसन पढाउनुहुन्थ्यो, दिनमा अफिस जानुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, बेलुका
पढाउँथेँ, काम गर्थेँ, आफू पढ्थेँ, कलेज जान्थेँ।
ती दिनहरू कति कष्टपूर्ण थिए।
धेरै धेरै कष्टपूर्ण थियो। बत्ती कोठाको भाडा सबैभन्दा पहिलो समस्या हुन्थ्यो काठमाडौँमा बस्दाखेरि।
त्यो त त्यही हो।
त्यो जुटाउनको लागि खाजा नखाएर पनि पैसा राख्नु पर्थ्यो, त्यो जुटाउन लागि मट्टीतेल नकिनेर पनि पैसा राख्नु पर्थ्यो। तर मान्छेहरूलाई अभाव र अप्ठ्यारोहरूले नै जिन्दगीको पाठ सिकाउँदो रहेछ। मैले पनि त्यो अनुभव गरेँ। त्यतिखेर दुःख थियो मलाई, यस्तो किन परेको होला भन्ने लाग्थ्यो। तर अहिले फर्केर हेर्दाखेरि त्यस्ता दिनहरू गुजारेर आएर नै आज म बलियो भएको छु।
ब्याचलरको पढाइसँगै पत्रकारिता गर्नुभयो र राइजिङ स्टारमा 2 वर्ष एडिटरको रूपमा काम गर्नुभयो।
हजुर,
तपाईँ एउटा साहित्यप्रेमी सानैदेखि र काठमाडौँ आएर धेरै सङ्घर्ष गर्दै एडिटरसम्म त्यो स्थानसम्म पुग्नुभयो। तपाईँले के कुराले विदेश चाहिँ एउटा तपाईँको पाइलाहरू लम्के विदेशतिर?
यो त धेरै नै लामो कहानी छ। मैले लेखेँ भने आफ्नै बारेमा एउटा उपन्यास हुने सम्भावना छ। म यहाँलाई छोट्याएर भन्छु। जब म काठमाडौँ पसेँ त्यसपछिको त्यो छोटो अवधिमा मेरो जिन्दगीमा धेरै कुराहरूको परिवर्तन आयो। मैले ब्याचलर त्यति बेलै गरेँ, मैले पत्रकारिता पनि त्यति बेलै गरेँ, मैले कसैलाई मन पनि पराएँ त्यतिखेरै। त्यो धेरै कुराहरू भयो त्यतिखेर। त्यसपछि मैले त्यतिखेरै बिहा पनि गरेँ र मेरो बच्चा जन्मिसकेको थियो। मैले थर्ड इयरको चाहिँ बिए तेस्रो वर्षको एक्जाम सकाउँदाखेरि मेरो बाबु जन्मिसकेको थियो। भनेपछि म घर जम गरिसकेको थिएँ बिएको अन्तिम क्लास सक्दाखेरि। अनि त्यसपछि हजुर हजुर
3 वर्ष हुन्छ, ब्याचलर 3 वर्षको हुन्छ। त्यो 3 वर्षको बिचमा तपाईँले ट्युसन पढाउने काम पनि गर्नुभयो, पत्रकारिता सिकेर एडिटरको काम पनि गर्नुभयो र कसैलाई आफ्नो लाइफ पार्टनरको रूपमा मन पराएर बिहे गरेर ब्याचलर सक्दाखेरिमा छोरा पनि भयो।
गरेँ, मन पनि पराएँ। हजुर हजुर,
यो 3 वर्षमा यति यो ठुलो उपलब्धि हो, कसरी भयो?
धेरै ठुलो उपलब्धि, धेरै ठुलो। म कुनै कुनै राम्रो संयोगले काठमाडौँ पसेको थिएँ। मैले दुःख पनि गरेँ, मेहनत पनि गरेँ, मैले राम्रो मान्छेसँग मेरो जम्का भेट पनि भयो र मैले मेरो जिन्दगीको सुरुवात पनि गरेँ।
त्यतिखेरै हाम्रो बाबु पनि भयो। तर त्यतिखेर भनेको म गृहस्थी सुरु गरिसकेको थिएँ, अझै अरू व्यवहारहरू थपिसकेको थियो होइन। त्यो हुँदाखेरि त्यहाँ पनि त्यस्तै हो, आर्थिक अभाव, आर्थिक उपार्जनको आर्थिक समस्याहरूकै कारणले गर्दाखेरि पत्रकारिता पनि मैले छोड्नु पर्यो र म विदेश लाग्नुपर्ने कारण भनेको अब सबैको जस्तै साझा कारण पैसाको अभाव।
एउटा कुरा मलाई सोध्न मन लाग्यो, तपाईँको नेपालमा एउटा पत्रकारले जीविकोपार्जन गर्न असम्भव छ, विदेशै जानुपर्छ?
असम्भव नै त भन्नु मिल्दैन, मान्छेलाई पैसाले कति भए पुग्छ त्यसको कुनै निश्चित मापदण्ड छैन होइन। असम्भव नै त भन्नु मिल्दैन। हिजो म त्यहीँ बाँचेको थिएँ, मैले अहिले आएर फर्केर असम्भव छ भनेर एउटा गलत सन्देश प्रवाह गर्न खोजेको जस्तो पनि हुन्छ, त्यो म गर्नु पनि चाहदिनँ। असम्भव नै होइन, तर सजिलो छैन। विशेष गरेर गाउँबाट आउने आफ्नो सोर्स फोर्स नभएकोहरू विद्यार्थीहरूले नै त्यहाँ सङ्घर्ष गर्ने हुन्, तिनीहरूको लागि झनै गाह्रो हुन्छ। तिनीहरू नै पत्रकार बन्नु खोजिरहेको हुन्छन्, तिनीहरू नै वकिल बन्न खोजिरहेको हुन्छन्। जति पनि बाहिरबाट आउनुहुन्छ कुनै पनि सपनै लिएर जानुहुन्छ काठमाडौँमा जाँदाखेरि एकदमै धेरै अप्ठ्यारो छ। र पत्रकारिता यस्तो पनि भइदिएको छ कि पत्रकारिता गर्नेलाई पैसा तलबी हिसाबले दिनु पर्दैन भन्ने एउटा धारणा अहिलेलाई म 6 वर्षदेखि 7 वर्षदेखि बाहिर छु, म भन्न सक्दिनँ। मैले गर्दाखेरि त्यस्तो अवस्था पनि थियो। कस्तो भन्नुहुन्थ्यो भने बजार प्रतिनिधि भन्नुहुन्थ्यो, बजारमा गएर विज्ञापन खोजेर ल्याउने र त्यस बापत कमिसन खानुपर्ने। त्यसमा तपाईँलाई चिन्दै नचिनेको मान्छेलाई कसैले विज्ञापन दिने भन्ने कुरा आउँदैन, त्यहाँ एउटा विश्वसनीयताको प्रश्न पनि हुन्छ, धेरै कुराहरू हुन्छ। त्यो भएर पत्रकारिता गर्नलाई सजिलो छैन।
र सुरुमा पत्रकार बजार प्रतिनिधि जुन भन्नुभयो, त्यो एड कलेक्सन गर्ने, एड कलेक्सन गर्न त्यतिखेर अहिले मानसिकता समाजमा र हामीमा आएको छ होइन, एउटा एडको एउटा कुनै पनि बिजनेसको लागि एड बिना हुँदैन, एड चाहिन्छ, तर त्यतिखेर त्यो मानसिकता पनि थिएन होइन।
हजुर, त्यही मैले त्यसैबाट सुरु गरेको। केही आंशिक थियो, अहिलेको जस्तो प्रशस्त थिएन, आंशिक थियो। तर त्यस्तै हो, हार मान्नु हुँदैन, मेहनतै गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। मैले पत्रकारिता सुरु गरेको छोटो अवधिमै बजार प्रतिनिधिबाट सुरु गरेको थिएँ मैले होइन। त्यसको छोटो अवधिमा नै म अफिसभित्र नै रहेर मैले सहसम्पादकदेखि आखिरमा छोड्ने बेलासम्म सम्पादकीय गरेर छोडेको हो मैले।
इजरायल आउनुभयो, इजरायल पहिलो तपाईँको थियो कि यात्रा थियो कि योभन्दा अगाडि कुनै ठाउँ जानुभयो?
नै मेरो वैदेशिक यात्रा नै इजरायल पहिलो हो र सायद अन्तिम पनि होला।
इजरायल नै किन रोज्नु?
रोज्ने त त्यतिखेरको त रोजाइ भन्दा पनि एउटा बाध्यता नै थियो, कहीँ पनि जानुपर्ने अवस्था थियो।
तपाईँ आउनुभन्दा अगाडि इजरायलको बारेमा केही थाहा थियो कि?
मलाई खास धेरै थाहा थिएन। अब हामीले स्कुलमा कलेजमा पढ्दाखेरि इजरायलको बारेमा, विशेष गरेर जेरुसलेमको बारेमा, एउटा पवित्र भूमि भनेर जेरुसलेमको बारेमा चाहिँ अब लगभग सबै नेपाली विद्यार्थीहरूले पढ्नुभएको थियो होला। मैले पनि धेरै थोरै पढेको थिएँ, त्योभन्दा बढी केही पनि थाहा थिएन इजरायलको बारेमा। खास भन्नु भने एउटा अँध्यारोमा तारो हानेको जस्तो गरेर आएको हो, केही पनि थाहा थिएन त्यतिखेर।
परिवारको घर सल्लाहमा यसरी आउनुभयो र इजरायलमा आइसकेपछि कामहरू भने जस्तै पाउनुभयो कि कति दुःख पाउनुभयो?
हजुर, इजरायलमा काम सुरुमा भाषा नजानी आएको थियौँ हामी, केन र लो भन्नु पनि नआउने अवस्थामा आइपुगेको थियौँ। त्यो हिसाबले गाह्रो चाहिँ गाह्रो गाह्रै भयो भाषाको हिसाबले चाहिँ।
तर इजरायल आउनुभन्दा अगाडि ल्याङ्ग्वेज क्लास त लिनुपर्छ भन्ने नियम त थियो नि।
एक महिना लिएको थियौँ। अब एक महिनामा अहिलेको जस्तो होइन, हामीलाई सिकाउनु हुने सरहरूलाई नै पनि खासै थाहा थिएन होइन। दुई चारवटा शब्दहरू सिकाउनु भएको थियो, तीमध्ये उहाँहरूले के पनि भन्नुभएको थियो भने अलिअलि अङ्ग्रेजी जान्नेलाई चाहिँ त्यति धेरै अप्ठ्यारो हुँदैन हिब्रूले भन्नुभएको थियो। त्यसपछि अब अङ्ग्रेजी अलिअलि चाहिँ आइहाल्थ्यो, होस् भन्ने भयो। त्यो भएर खासै नजानिकन आएको थियो भाषा।
तपाईँले 3वटा पुस्तक प्रकाशित गर्नुभयो, एउटा साहित्यिक सङ्गालो,
हजुर
त्यसपछि आगो कविता र त्यसको दोस्रो संस्करण पनि आइसकेको छ, भइसकेको छ र 2069मा चाहिँ अत्यन्तै राम्रो मुस्काने फुलहरू लिएर आउनुभयो।
हजुर,
यो पहिलोलाई छोडेर आगो र मुस्काने फुलहरूमा के भिन्नता, के कस्तो छ?
भिन्नता त खासै केही पनि छैन, कविता नै हो। आगो पनि कविताको नै सङ्गालो हो र यो मुस्कानी फुलहरू पनि कविताको नै सङ्गालो हो। तर आगोमा चाहिँ विशेष गरेर मैले समसामयिक कुराहरू राखेको थिएँ, लेखेको थिएँ भनौँ न, देश, जीवन जगत र समय र समाजलाई निहाल्ने सम्भावनाहरूबारे लेखेको थिएँ विशेष गरेर आगोमा चाहिँ।
आगो जुन शीर्षक छ नि, यसले अलिकति आगो नै हो कि त्यो लेख्ने कलम।
होइन, आगो शीर्षक आगै कविता, आगो त्यो सङ्ग्रहभित्रको शीर्षक कविता नै आगो हो, त्यसैबाट मैले नाम जुराएको हुँ। आगो कविता चाहिँ आगो नै छ, अलिकति क्रान्तिकारी खालको नै छ भनौँ त्यसलाई। त्यो पढ्दाखेरि पाठकहरूले पनि मलाई धेरैले त्यस्तो भन्नुभएको छ र म आफैलाई पनि आगो कविता पढ्दाखेरि कता कता जोस जाँगर बढेर आएको जस्तो महसुस हुन्छ म आफैलाई पनि। तर मुस्काने फुलमा चाहिँ समसामयिक भनेर एक खण्ड त्यस्तै जीवन जगतका कुराहरूलाई राखेको छु होइन। त्यसपछि अर्को एउटा खण्ड प्रणय प्रेमिल खण्ड भनेर अलिकति प्रेमका कुराहरू, अलिकति मायाका कुराहरू, अलि बिछोड र दुःखका कुराहरू समेटेर लेखेको छु। अनि त्यो किन पनि भयो भने आगोमा चाहिँ तपाईँको एउटा महिलाले लेखेको, महिला सर्जककोमा अलिकति कोमलता हुनुपर्ने, अलि माया प्रेमका कुराहरू कहीँ पनि आएको छैन नि भन्ने कुराहरू पनि आएको हुँदाखेरि होइन त्यति रुखी त म कहाँ छु र, माया प्रेम मभित्र पनि छ, अनुभूति त्यो संवेदना मसँग पनि छ भनेर चाहिँ मैले केही कविताहरू, प्रेमिल कविताहरू लेखेको थिएँ र त्यसलाई एउटा छुट्टै खण्ड बनाएर चाहिँ मुस्काने फुलभित्र राखेको छु।
साहित्यकारहरूलाई एउटा लेख्दाखेरिमा, कविता लेख्दा होस्, गजल लेख्दा होस्, जस जुनै पनि कुरा लेख्दाखेरि एउटा शान्त एक्लोपन चाहन्छन् अरे। तपाईँ कतिखेर चाहिँ लेख्न मन पराउनुहुन्छ?
त्यो चाहिँ अब व्यक्तिगत अलग अलग रुचि र अलग अलग शैली, बानी आदत हुन्छ होला होइन।
आफ्नो आफ्नो हुन्छ।
मलाई चाहिँ त्यस्तो हुँदैन, मलाई यतिखेरै सिर्जना फुर्ने भन्ने हुँदैन र अब म लेख्छु आज भनेर बसेर म कहिले पनि लेख्दिनँ। भावना भन्ने कुरा कहीँ जाँदाखेरि तपाईँलाई कुनै दृश्यले छोयो, कुनै घटनाले छोयो, कुनै वातावरणले असर गर्यो भने त्यो अनुसारको भावना फुर्ने हो। र हामी काम गरिरहेको हुन्छ स्वभावैले, त्यतिखेर मनमा सोच्ने, झट्ट तपाईँ समुद्रमा जानुहोस्, त्यो छालले एक खालको तरङ्ग पैदा गरिदिन्छ मनभित्र र त्यसलाई समेटेर अब म यो चाहिँ लेख्नु पर्ला भनेर मनमा बनाइराखेको हुन्छु। अनि कतिखेर मलाई समय मिल्छ त्यतिखेर लेख्छु। त्यसो हुँदाखेरि मेरो चाहिँ सिर्जनाको हकमा समय र स्थानको कुनै निश्चित मापदण्ड छैन। म कुनै पनि बेला सोचिरहेको हुन्छु र समय मिल्दाखेरि लेख्छु।
र कुनै पनि कुराले छोयो भने तपाईँ लेखिहाल्नुहुन्छ। दिप्साजी, साहित्यका कारक तत्त्वहरू के के हुन सक्छ, के के जस्तो लाग्छ तपाईँलाई?
मैले यहाँको प्रश्न बुझिनँ, साहित्यकार हुनुलाई कि साहित्यको लागि भन्नुभएको कि?
कारक साहित्यका कारक तत्त्वहरू, साहित्य लेख्नको लागि साहित्यको लागि कारक तत्त्वहरू के के हुन सक्छ?
अब यो साहित्य भन्ने शब्दलाई एउटा नै शब्दमा अथवा एउटा नै वाक्यमा परिभाषा गर्न चाहिँ म सक्दिनँ, सायद कसैले पनि सक्नु हुँदैन होला होइन। साहित्य भनेको जीवन र जगतलाई हेर्ने निहाल्ने दृष्टिकोणहरू, त्यहाँ भएका घटनाहरू र त्यसलाई कहाँ लाने, कसरी लाने डोर्याउने कुराहरूलाई, त्यसले दिएको अनुभूतिहरूलाई चाहिँ एउटा कलात्मक तरिकाले, सरल तरिकाले, कोमल तरिकाले शब्दहरूमा राखेर समाजको अगाडि प्रस्तुत गर्ने एउटा कला भनेको नै साहित्य हो। र साहित्य भन्ने बित्तिकै कोमल, माया, प्रेम, दुःख यस्ता यो मात्रै हुनुपर्छ भन्ने एउटा आम धारणा पनि कसैमा पाइन्छ, त्यो गलत हो। साहित्य जे पनि हुनसक्छ, मेरो मतलब साहित्य जुनै पनि विषय हुनसक्छ, फरक यति हो कि प्रस्तुति कस्तो छ। जस्तै हाम्रो गाउँघरमा घाँस काट्न जाँदा, गोठालो जाँदा हाम्रो अलिकति शिक्षा आर्जन नगर्नुभएका आमा बुवा, काका दिदीहरूले पनि एउटा घाँसे गीतहरू गाउनुहुन्छ होइन। दुःख परेको बेलामा ती दुःखका अनुभूतिलाई चाहिँ शब्दमा उनेर गीतहरू बनाएर गाउनुहुन्छ। वास्तवमा त्यो नै चाहिँ विशुद्ध साहित्य होइन। त्यसैलाई कलात्मक बनाएर, त्यसैलाई अलिकति भावनासँग अझै विचार पनि मिसाएर हामीले के भोगिरहेको छौँ र के हुनुपर्थ्यो भन्ने जस्तो कुराहरूलाई कलात्मक तरिकाले वर्णन गरिएपछि त्यो साहित्य हुन्छ। चाहे त्यो राजनीतिको समस्याको कुरा किन नहोस्, चाहे त्यो सामाजिकको कुरा किन नहोस्, चाहे त्यो घरायसी व्यक्तिगत जिन्दगीको समस्या किन नहोस्।
दिप्साले पहिले साहित्यलाई माया गर्नुभयो कि लेख्न थालिसकेपछि माया गर्नुभयो?
होइन, मैले साहित्यलाई लेख्नुभन्दा पहिला नै माया गरेँ, किनभने लेख्नुभन्दा पहिला मैले पढ्थेँ अवश्य पनि होइन। मैले पहिलोचोटि म 4 कक्षा हुँदाखेरि एउटा गुल बकाउली भन्ने स्वैर कल्पनामा आधारित उपन्यास मैले बाबाको सिरानीबाट चोरेर पढेको थिएँ। त्यतिखेर मलाई साहित्य लेख्न आउँदैन थियो, मैले पढेँ र पढ्दै जाँदाखेरि त्यो प्रति मेरो लगाव बढ्दै गयो, झुकाव बढ्दै गयो, मलाई मन पर्दै गयो, त्यसपछि लेख्न थालेँ। त्यसो हुँदाखेरि साहित्यलाई मैले पहिला पढेँ, त्यसपछि नै लेख्न थालेको हो। यसको मतलब साहित्यलाई मैले पहिला माया गरेँ अनि लेख्न थालेँ।
तपाईँ लेख यति राम्रो लेख्नुहुन्छ, हरेक क्षेत्रमा तपाईँको कलमहरू चलिरहेको छ।
प्रेरणा चाहिँ कसलाई दिनुहुन्छ तपाईँको साहित्य जुन उठानमा हुनुहुन्छ, प्रेरणा कसलाई?
साहित्यको मेरो लेखाइको यात्रामा साहित्यको चाहिँ उठान बिन्दुलाई हेरेर प्रेरणा भन्ने हो भने मेरो बाबालाई मान्छु म। मेरो बाबा चाहिँ जतिखेर पनि पढिराख्नुहुन्थ्यो, उहाँको सिरानमा, उहाँको बिस्तरामा जताततै किताबहरू हुन्थ्यो र कहिलेकाहीँ मेरो बाबालाई अल्छी लाग्दाखेरि आँखा चिम्म गरेर सुत्नुहुन्थ्यो र मलाई यो किताब पढेर सुनाऊ छोरी भन्नुहुन्थ्यो। त्यसो हुँदाखेरि पढ्नुपर्छ भन्ने विचार चाहिँ, पढाइप्रतिको महत्त्व चाहिँ मेरो बाबाले नै मेरो दिमागमा राखिदिनु भयो। त्यो भएर मेरो पहिलो प्रेरणा चाहिँ उहाँ नै हुनुहुन्छ। त्यसपछि यसमा यात्रा गरेर अगाडि बढ्दै जाँदाखेरि भनेको चाहिँ अघि पनि मैले भनेँ होइन, कुनै पनि घटनाले, कुनै भोगाइहरूले जब मलाई दुःख पऱ्यो भने त्यो अनुसारको भावनाहरू आउँछ। जब मैले कुनै, जस्तै म इजरायल आएँ अहिले, इजरायलको यो विकसित यो सबै कुराहरू, यहाँको सम्पन्नताहरूलाई निहालेर म मेरो देशसँग तुलना गरिराखेको हुन्छु। एउटा लेखक भएको नाताले त्यतिखेर पनि ममा केही जन्मिराखेको हुन्छ भावनाहरू, त्यसरी पनि लेख्छु। त्यसो हुँदाखेरि अब अहिलेको परिप्रेक्ष्यमा आएर भन्नुपर्दाखेरि चाहिँ प्रेरणा भनेको कुनै पनि घटना, कुनै पनि अवस्था, कुनै पनि वातावरण, कुनै पनि दृश्यले प्रेरणा दिन सक्छ मलाई।
तर तपाईँ आफूले आफ्नो जुन साहित्यिक लेखनको सुरुवातलाई चाहिँ को प्रेरणा उहाँले दिनुहुन्छ?
मेरो बाबा।
अहिले साहित्यमा पुरानै विचारधाराहरू नै पाइन्छ, अलिकति प्रगतिशील लेख्नुपर्छ भन्नेहरू साहित्यकारहरू पनि हुनुहुन्छ।
हजुर।
यो विचारमा अलिकति तालमेल नमिलेको किन होला? नमिलेको
नमिलेको भन्दा पनि, नमिलेको चाहिँ नभनौँ होइन, नमिलेको भन्दा पनि कस्तो हुन्छ भने मान्छेको एउटा स्वभाव नै हो, मान्छे पछि उसलाई प्रवर्तक बन्नुपर्छ।
होइन, लेखाइमा अलिकति परिवर्तन, अलिकति प्रगतिशील पनि हुनु पर्यो नि। अलिकति साहित्यमा अहिलेसम्म हामीले सामाजिक सञ्जालमा होस्, चाहे उहाँहरूले पुस्तक निकाल्नु भएको हामीले देखेका छौँ, धेरैले पुस्तक निकाल्नु भएको छ र पुस्तक निकाल्ने प्रेरणा जो जो विदेश बस्नु भएको छ र उहाँको मेन अहिले सोर्स चाहिँ कहाँबाट भन्नुहोस् भने फेसबुक नै हो होइन, सामाजिक सञ्जाल त्यही नेटवर्क, सोसियल नेटवर्कहरू छ।
हजुर। हजुर। हजुर।
तर लेखाइमा पुरानै शैलीलाई फलो गर्ने देखिन्छ, अलिकति यसले प्रगतिशील हुनुपर्छ जस्तो लाग्दैन?
लाग्छ र हुनु पनि पर्छ। र तपाईँले अघिले भन्नुभएको जस्तै जति पनि एउटा पुरानै शैलीमा सिर्जनाहरू भइरहेको छ भन्नुभएको छ, त्यो भनेको अब मैले मेरो अनुभवमा भन्नुपर्दाखेरि चाहिँ अध्ययनको कमी हो।
शैली हो
जसले अध्ययन बृहत गर्नुभएको छैन। अब एउटा उदाहरण दिन चाहन्छु म, तपाईँले बाह्रखरी मात्रै पढिराख्नु भयो भने तपाईँले त्योभन्दा बाहिरको संसारलाई च्याउनै सक्नुहुन्न नि त, होइन? पुरानो साहित्यहरू हाम्रो प्रेरणा हो, पुरानो अग्रजहरू, पुरानो साहित्यकारहरू, उहाँहरूले एउटा बाटो बनाइदिनु भयो, त्यो बाटोमा हिँड्दै नै आज हामी आइपुगेको छौँ। उहाँहरूलाई श्रद्धा र सम्मान गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो मात्रै हिजोको ढुङ्गे युगबाट मान्छेहरूले सम्भावनाको खोजी नगरेको भए आजको युगमा हामी आउने थिएनौँ, होइन?
अवश्य पनि।
त्यसै गरेर साहित्य सिर्जनामा पनि हिजोको उहाँहरूले लेख्नुभएको सिर्जनाहरूलाई मात्रै समातेर र त्यस्तै नै हुनुपर्छ, त्योभन्दा बाहेकको चाहिँ साहित्य होइन भनेर कसैले ढिट गर्नुहुन्छ अथवा उहाँहरूले त्योभन्दा बाहिरको अध्ययनलाई निहाल्न सक्नुहुन्न अथवा चाहनुहुन्न भने उहाँहरूले त्यही लोरी हिसाबको सिर्जनाहरू गरिराख्नुहुन्छ, होइन? त्यसलाई पनि सिर्जना होइन म भन्दिनँ। तर कस्तो हुन्छ भने पहिलेको समयमा के थियो भने साहित्यकारहरूको काम यहाँ यस्तो भयो, यहाँ यस्तो भयो, यस्तो भयो, यसरी मान्छेहरू रोइरहेछ, यस्तो समस्या भइरहेको छ, देश यस्तो ठाउँमा गइरहेको छ, हामी मान्छेहरू यहाँ छौँ, यस्तो छौँ भनेर एउटा समस्याहरू चाहिँ उजागर गरिदिनुहुन्थ्यो उहाँहरूले त्यतिखेरको समयमा त्यति। तर अहिले आएर अहिले मैले पनि त्यो भन्छु र अलिकति फरक साहित्यमा फरक स्वाद चाहनेहरूले त्यो नै भन्नुहुन्छ कि हुनुको लागि समस्या मात्रै नऔल्याइदिएर त्यसको निदान पनि साहित्य सिर्जनाले नै गर्नु पर्यो।
फरक र अलिकति फराकिलो पनि हुनु पर्यो
हामी रोइरहेका छौँ भने हामी किन रोइरहेका छौँ त्यो पनि साहित्यकारले लेख्न सक्नु पर्यो र यो रुवाईलाई बन्द गर्ने, ती रुने अनुहारमा हाँसो ल्याउने केले त भन्ने कुराको निदान पनि साहित्यकारहरूले गर्न सक्नु पर्यो र त्यो खालको सिर्जनालाई नै प्रगतिशील सिर्जना भनिने हो।
र त्यस्तो हुनु पर्यो।
त्यस्तो हुनुपर्छ नै र हुँदै पनि छ, हुँदै पनि छ बिस्तारै।
अहिले हाम्रो नेपाली समाजमा अलिकति पहिलेको कुरा गर्दाखेरि हाम्रो आमाहरूसम्मको जुन त्यो स्टेप थियो, उहाँहरूको त अलिकति शिक्षामै अब छोरी मान्छेहरूले पढ्नु हुँदैन भन्ने मान्यता थियो पहिले पहिले। र हामी हाम्रो जेनेरेसनमा आएर अहिले छोरी छोराछोरी बराबरी भन्ने एउटा त्यो भनाइ आयो र यो लागू पनि भइरहेको छ।
हजुर।
अहिले नेपाली समाजमा अहिले यो भनाइ लागू भइसकेपछि महिलाहरू साहित्यमा कतिको अगाडि आउनुभएको छ देख्नुहुन्छ?
धेरै धेरै। यो भनेको सबैभन्दा पहिला हरेक समाजको कुनै पनि क्षेत्रमा कुनै पनि प्रगतिको हिसाबले हेर्ने हो भने हरेक कुरालाई असर गर्ने पहिलो कारक तत्त्व भनेको शिक्षा नै हो। जब मान्छेमा शिक्षाको पहुँच पुग्छ, जब छोराछोरी समान हिसाबले शिक्षाको आगोमा तातिन पाउँछन्, त्यसपछि शिक्षाले नै त्यो कुराहरू खोज्दै जान्छ आफै। जब मान्छे शिक्षित हुन्छ, जब मान्छे चेतनशील हुन्छ, उसले आफै सम्भावनाहरूको खोजी गर्छ र त्यो कुरा साहित्य क्षेत्रमा पनि भएको छ।
र
पहिलेको तुलनामा शिक्षाको पहुँच अहिले धेरै नै छ नेपाली छोरीहरूको पनि पहुँचमा। अब 100% त नभनौँ, तर पहिलेको तुलनामा धेरै छ र त्यसको हिसाबमा साहित्यमा लागि पर्ने महिलाहरूको सङ्ख्या पनि धेरै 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 पहिलेभन्दा वृद्धि भएको छ र यो क्रम चाहिँ जारी छ मैले देखेको।
क्वालिटीमा कतिको छ? क्वान्टिटीमा त छ,
क्वालिटी यस्तो हुन्छ, पहिला त हामीले क्वान्टिटीलाई नै स्वागत गर्नुपर्छ। जब क्वान्टिटी नै कोही पनि त्यहाँ लागिदिएन भने त्यहाँबाट क्वालिटी हामीले खोज्नु नै सक्दैनौँ, होइन?
रिफाइन हुने त त्यहीबाट हो।
त्यो हिसाबले क्वालिटी भन्दा क्वान्टिटीको पहिला अपेक्षा गर्नुपर्छ र त्यसलाई स्वीकार पनि गर्नुपर्छ।
पर्छ पक्कै पनि।
अनि क्वान्टिटी छ, पहिलेको भन्दा क्वान्टिटी धेरै छ। अफकोर्स अब त्यसको तुलनात्मक हिसाबले पहिलेभन्दा क्वालिटी पनि छ। अहिले कस्तो हो भने नेपाली साहित्यमा चाहिँ हेर्ने हो भने पुरुष र महिला भनेर छुट्याउनु पर्ने अवस्था मैले चाहिँ देख्दाखेरि देख्दिनँ, किनकि पुरुषले साहित्यकार लेख्नुहुन्छ जस्तै बलिया साहित्यकार, त्यतिकै अर्थपूर्ण, त्यतिकै सार्थक, त्यति नै जीवनदायी शिक्षा मिल्ने खालको सिर्जनाहरू चाहिँ नारी साहित्यकारहरूले पनि गरिराख्नु भएको छ। तर दुःखको कुरा अझै पनि नेपालको छापा, नेपालको मिडियाहरू, नेपालको सम्पूर्ण आम नेपालीहरूमा चाहिँ एउटा अझै पनि एउटा सङ्कीर्णता के छ भने महिलाले राम्रो लेखी भने, कुनै दुःखका कुरा राम्रा लेखी भने त्यसको बुढाले छोडेर हो कि, त्यसको चाहिँ बुढासँग राम्रो सम्बन्ध नभएर हो कि, त्यसको घरबार बिग्रेर त्यसले त्यस्तो विरहका कुरा लेखेकी हो कि भन्ने हुन्छ भने त्यही कुरा एउटा पुरुषले लेख्यो भने वाह कति राम्रो, कसरी लेख्न सकेको, यस्तो पो साहित्यकार भन्ने हुन्छ। यो मानसिकता हटाउनुपर्छ। महिलाले पनि स्वतःस्फूर्त, महिलाले पनि आफ्नै ज्ञानले आर्जन गरेर राम्रा सिर्जना गर्न सक्छ भन्ने कुराको मान्यता हुनुपर्छ।
त्यो एउटा सङ्कुचित सोचाइलाई कसरी फाल्ने अब?
त्यो सङ्कुचित सोचाइलाई फाल्नको लागि सबैभन्दा पहिला त हामी महिलाहरू नै लाग्नु पर्यो। हामी नै यति धेरै लागौँ शिक्षामा, हामी नै यति लेखिदिने काम चाहिँ पुरुषको मात्रै हो भनेर हामी ढुक्क भएर नबस्यौँ र पुरुषले लेखाका किताब खोजी खोजी पढ्ने, तर महिलाहरूलाई हामी आफैले महिलाले लेख्यो भने हामी शङ्काको आँखाले नहेरौँ।
पुस्तक एकदम पोइन्टको कुरा गर्नुभयो। पुस्तक किन्नु जाँदाखेरि पनि कतिपय त्यो अब अहिले त धेरै पुस्तक मेलाहरू भइरहन्छन्, किन्न जाँदाखेरि पनि ए यो त यसले लेखेको रहेछ भनेर त्यो महिलाले लेखे त्यो मानसिकता छ।
हजुर, हो, त्यो मानसिकता बदल्नुको लागि पुरुषहरूलाई त हामीले आह्वान गर्नुपर्छै पर्छ, तर हामी महिलाले पनि धेरैभन्दा धेरैले हामीले पनि लेखौँ र धेरैभन्दा धेरै हामीले पनि पढौँ, हामीले पनि अध्ययन गरौँ।
तपाईँले अघि पनि भन्नुभयो क्वालिटीको छ, उसले सक्छ लेख्न, तर यही मानसिकता चाहिँ पुस्तक किन्ने ठाउँमा पनि देखिन्छ।
जहाँ पनि यो हाबी छ, जहाँ पनि यो हाबी छ।
यो हाबीलाई चाहिँ
इभन कि यो पुरुषमा मात्रै होइन, महिलाभित्रै पनि त्यो विभेद छ। महिलाहरू हामी हामीमै विभेद छौँ, हामी नै एकअर्कालाई सम्मान गर्न सक्दैनौँ, होइन? एउटा पुरुषलाई तपाईँको राम्रो छ भनिदियो भने उसले पनि मलाई राम्रो भनिदिन्छ भन्ने लोभले हो या के हो? त्यसरी महिलाको लागि चाहिँ राम्रो, अब आफ्नो सँगैको साथीले राम्रो लेख्यो भने मन खोलेर राम्रा कुराको प्रशंसा किन नगर्ने, होइन? त्यो गर्नु, त्यो कन्सेप्ट, त्यो एउटा धारणा चाहिँ हामी महिलाले नै पहिला बनाउनु पर्यो र हामी धेरैभन्दा धेरै लेखौँ। जस्तै एउटा लोग्ने मान्छे, एउटा केटा मान्छे सुरुदेखि नै साहित्य सिर्जनामा उसको रुचि छ, उसले बिहा गर्यो भने अझ पनि उसले कन्टिन्यू गरिराखेको हुन्छ। तर हामी महिलाले चाहिँ बिहा गर्ने बित्तिकै, घरजम गर्ने बित्तिकै त्यो जिन्दगीको सबै थोक होइन, त्यो धेरै थोक हो तर सबै थोक होइन। एउटा श्रीमान पाउने बित्तिकै मैले सुरुदेखि लेख्थेँ, मैले छोड्ने किन होला, मेरो श्रीमानलाई त्यो रुचि नहोला, उसलाई मन नपर्ला, उसले हुनसक्छ मलाई अब तिमी लेख्न बन्द गर पनि भन्ला। त्यसको मतलब कि लोग्ने छोड्ने कि लेख्न छोड्ने होइन। ममा त्यो खुबी हुनु पर्यो कि मेरो श्रीमानलाई पनि मैले कन्भिन्स गर्न सकौँ र उसलाई साथसाथमै लिएर म लेखिराख्न सकौँ। त्यो खुबी हामीमा नै हुनु पर्यो, त्यसको लागि हामी नै लाग्नु पर्यो।
कन्भिन्स गर्दाखेरिमा कन्भिन्समा नआउनेहरूलाई चाहिँ के गर्ने?
एकदम हुनुहुन्छ, किनभने उहाँ कन्भिन्स गराउने भनेको तपाईँसँग कति धैर्यता छ त्यसमा आधारित हुन्छ, होइन? तपाईँले नराम्रो गर्नु भएको छैन, तपाईँले चोरी छलकपट गर्नु भएको छैन, तपाईँले इज्जतमा दाग लाग्ने काम गरिराख्नु भएको छैन र परिवारलाई आँच आउने, परिवारलाई टुक्र्याउने, धुल्याउने काम केही पनि गर्नु भएको छैन भने तपाईँको खुसीमा, तपाईँको प्रगतिमा खुसी नहुने कसैको पनि श्रीमान हुन सक्दैन। आफ्नो श्रीमतीले प्रगति गरेकोमा, प्रगतिमा खुसी हुने हरेक श्रीमान हुन्छ।
तर यस्तो छ नि दिप्साजी, एक मिनट, नेपाली समाजमा अहिले पनि, हाम्रो समाजमा, नेपाली समाज, हाम्रो समाज अहिले पनि आफूले भन्दा आफ्नो मिसेसले, आफ्नो श्रीमतीले चाहिँ अलिकति माथि, अलिकति माथिल्लो स्टेपमा छ भने चाहिँ आफ्नै आफ्नै श्रीमानले पनि उसलाई तल झार्ने त्यो स्थिति पनि छ नि।
किनभने नि यो यस्तो छ, त्यसलाई अघि पनि मैले एउटा शब्द ल्याएको छु, धैर्यता भन्ने कुरा होइन। यो हाम्रो मात्र समाजमा होइन, सम्पूर्ण मानव जगतको सृष्टिलाई निहालेर हेर्दाखेरि सुरुदेखि नै पुरुष प्रधान थियो। सुरुदेखि नै हरेक तपाईँले कुनै पनि क्रान्तिहरूलाई निहालेर हेर्नुहोस् इतिहासमा गएर, जहाँ पनि पुरुषहरू नै हाबी थियो। पहिला महिलाहरू पछाडि नै परेको थियो र पुरुषहरू नै अगाडि थियो। बिस्तारै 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 समयले यस्तो समय ल्याइसक्यो कि संसारको कतिपय मुलुकहरू मातृसत्तात्मक नै भइसकेका छन्। जस्तै हामी अहिले जुन मुलुकमा छौँ, यहाँ यहुदीहरूको भनेको मातृसत्तात्मक देश हो। यो आमाबाट यहाँ चाहिँ नागरिक गनिन्छ, आमाको तर्फबाट होइन। जस्तै यहुदीहरूको आमा यहुदी भयो भने बाउ यहुदी नभए पनि त्यो सन्तान यहुदी हुन्छ, त्यो खालको कुराहरू भइसक्यो। भन्नाले बिस्तारै परिवर्तन हुन्छ हरेक कुरा। हाम्रो देशमा अरू सबै कुरा पछाडि छ, विकास पछाडि छ, शिक्षा पछाडि छ, तपाईँको कृषिको आन्दोलन पछाडि छ, हरेक क्षेत्र हरेक तह र तब्काहरू पछाडि छ भने साहित्य एउटामा मात्रै चाहिँ ह्वात्तै एकदमै अगाडि जानुपर्छ भन्ने हामीले आशा गर्छौँ भने त्यो हाम्रै मूर्खता हुन्छ। र जहाँसम्म मानसिकताको कुरा छ, एउटा श्रीमानले श्रीमतीलाई दबाउने त्यो मानसिकता पहिलेको भन्दा अहिले कति फरक छैन र छ नि। जस्तै मेरो श्रीमान साहित्यमा उहाँको रुचि पनि होइन, उहाँको क्षेत्र पनि होइन, उहाँको सम्बन्धित यो केही पनि होइन। उहाँ र म यति अलग अलग क्षेत्र, अलग रुचि, अलग बाटोको मान्छेहरू छौँ, तर हाम्रो जिन्दगी चलिरहेको छ। मैले उसलाई कन्भिन्स गरेँ, हुनसक्थ्यो उहाँ कन्भिन्स नहुन पनि सक्नुहुन्थ्यो, त्यस्तो कन्भिन्स नहुने कति श्रीमानहरू अरू पनि हुनुहुन्छ। तर एउटा के हो भने एक दुईजना त संसारमा दानव नै होलान्, तिनीहरूलाई कहिले पनि गर्न सकिँदैन कन्भिन्स होइन, त्यो चाहिँ म मान्छु। तर अपवाद बाहेक हेर्दाखेरि एउटा लोग्नेलाई एउटा स्वास्नीले मायाकै हिसाबमा भन्नुपर्दाखेरि पनि भरपुर माया गर्यो भने पनि जतिखेर पनि त्यसलाई लात्तले किचिराख्ने लोग्ने 100मा दुईजना होलान्। ती दुईजनालाई छोडेर आफ्नो तरिकाले बाँच्ने हिम्मत पनि महिलाले गर्नुपर्छ। तर बाँकी भनेको माया पाउँदा पाउँदै, सम्मान पाउँदा पाउँदै एउटा श्रीमतीले निभाउनु पर्ने हरेक भूमिका निभाउँदा निभाउँदै पनि टेढेको टेढै गर्ने लोग्ने मान्छेहरू पनि छैनन्। त्यो हामी महिलाहरूले अलिकति बढी कुरा गर्छौँ होइन। धैर्यता चाहियो। आजको आजै मैले चाहिँ आज लेख्न थालेँ, अब तिमी चाहिँ त्यहाँ भान्सामा गएर भात पकाऊ अनि म चाहिँ अब लेख्न थालेँ, म लेखक हो भनेर कसैको पनि श्रीमान तयार हुनुहुन्न। किनकि हाम्रो समाजमा त्यो सदियौँदेखि सृष्टिदेखि दिमागमा बसिरहेको कुरा एकजनाले एक मिनट एकछिन झगडा गरेर बदलिँदैन नि त। त्यसलाई बिस्तारै बिस्तारै गर्नुपर्छ र अधिकार खोज्दाखेरि आफूले निभाउनु पर्ने जिम्मेवारी पनि भुल्नु हुँदैन।
दिप्साजी, हाम्रो नेपाली समाजको महिलाहरू अहिले कहाँ हुनुहुन्छ?
नेपाली समाजको महिलाहरू पहिलेको र अहिलेको तुलना गर्दाखेरि धेरै हदसम्म सन्तुष्ट हुनुपर्ने बिन्दुमा उभिसक्नु भएको छ, धेरै हदसम्म। अब यसलाई 100% भनिँदैन, धेरै हदसम्म। पहिलेको तुलनामा देश नागेर परदेश गएर आफ्नो खुट्टामा उभिने महिलाहरूको सङ्ख्याले पनि यसलाई बताउँछ। पहिलेको तुलनामा बजारमा हरेक वर्ष बढीभन्दा बढी महिला सर्जकहरू निस्केको हिसाबले पनि बताउँछ। शिक्षादेखि तपाईँको राजनीतिकदेखि लिएर होइन, सरकारी कार्यालयहरूदेखि लिएर हरेक क्षेत्रमा महिलाहरू पहिलाभन्दा धेरै चाहिँ उहाँहरूको सहभागिता बढ्दै गएको छ र यसरी बढ्दै जानु नै सन्तुष्टिको कुरा हो।
हरेक क्षेत्रमा अहिले पार्टिसिपेन्ट छ। यो एउटा उदाहरण हो। तर एउटा आरोप छ नि, नेपाली हामी महिलाहरूको लागि पनि, नेपाली महिलाहरू चाहिँ अब अहिलेसम्म एउटा मानसिकता के छ भने बुढोले कमाउने, बुढीले घर चलाउने, छोराछोरी हेर्ने, त्यतिमै छ। र अहिले यो स्टिल छ। तर यसै बिच एउटा आरोप छ, महिलाहरूले चाहिँ सोफामा बसेर अधिकार माग्छन् भन्छन् नि।
त्यो चाहिँ कतिपय प्रसङ्गमा सत्य पनि हो। जति पनि नेपालको प्रसङ्गमा हेरौँ, जब नारी दिवस भन्ने आउँछ, के आउँछ होइन, त्यो नारीहरूको लागि चिच्याउने कराउने भनेको पनि एकदम सीमित महिलाहरूको जत्था मात्रै हुन्छ र त्यो यस्तो महिलाहरू कराइराखेको छ जसलाई नारी अधिकारको जरुरतै छैन। I mean तिनीहरू भरपुर अधिकार पाइराखेको छन्, तिनीहरूले चाहिँ गरिराखेको छन्, तिनीहरूले साँच्चै नै सोफामा बसेर हक मागेको हो होइन। जो सम्बन्धित पीडित मान्छे छ नि, पीडित पक्षहरूसँगसम्म त्यो आवाज पुगेको पनि छैन र त्यो पायो भने त्यो अधिकार पुगेको पनि छैन। सरकारी निकायले त्यो कोटा दियो भने त्यो कोटा पनि सम्बन्धित पक्षसम्म पुगेको पनि छैन।
तपाईँ एक छोरी, आमा र श्रीमती, बुहारी सबै भइसक्नु भएको छ। तपाईँको साहित्य लेखनमा आफ्नो परिवारको कस्तो सपोर्ट छ?
परिवारको मैले लेख्न थालेको नै निकै सानो उमेरदेखि नै हो। मेरो बाबा नै साहित्यमा रुचि राख्नुहुन्थ्यो। त्यो हुँदाखेरि घरमा मेरो बाबाबाट मलाई पूर्ण सहमति थियो।
त्यो त माइतीपट्टिको कुरा भयो, अहिले तपाईँको घरबाट सपोर्ट कस्तो छ?
अहिलेको घरमा भनेको वातावरणको हिसाबले मेरो घरमा पनि मेरो माइतीमा पनि साहित्यिक गतिविधि हुँदैन थियो पढ्ने बाहेक। साहित्यमा लेख्न लाग्नु भएको मेरो घरपट्टि पनि मेरो माइतपट्टि पनि कोही पनि हुनुहुन्न, अहिले घरमा पनि कोही पनि हुनुहुन्न। तर मेरो लेखाइलाई पुरापुर सहमति र सपोर्ट सबैबाट छ। सबैभन्दा बढी मेरो श्रीमानले मेरो सिर्जनालाई माया गर्नुहुन्छ। उहाँले साहित्य लेख्नुहुन्न तर पढ्नुहुन्छ र लगभग मेरा सम्भव भएसम्म हरेक मेरो सिर्जनाको पहिलो पाठक पनि उहाँ नै हुनुहुन्छ। उहाँलाई नै सुनाउँछु पहिला सिर्जनाहरू। त्यसो हुँदाखेरि मेरो लागि चाहिँ अब म अलिकति आफूलाई भाग्यमानी नै भन्छु हिसाबले मेरो परिवारबाट पूर्ण रूपमा सहमति छ र सपोर्ट छ मलाई।
तपाईँको विधा कविता, कविता विधा नै किन छान्नुभयो?
हजुर,
के कविता लेख्नु सजिलो हुन्छ हो?
कविता लेख्नु सजिलो छैन। कविता लेख्नु सजिलो चाहिँ छैन, तर अपवाद बाहेक संसारको सबै साहित्यकारहरूको साहित्य यात्राको सुरुवात कविता नै हुन्छ। किनभने कविता यस्तो खालको विधा हो, एउटा साहित्यिक विमर्शमा पनि बसेर कथा पढेर सम्भव हुँदैन, होइन? त्यो हुँदाखेरि एउटा कुनै पनि भेटमा, छोटो भेटमा, लामो विमर्शहरूमा, साहित्यिक गतिविधि कार्यक्रमहरूमा हरेक कुरामा चट्ट पढेर अथवा चट्ट त्यतिखेरै तत्कालै पनि सिर्जना गरेर प्रस्तुत गरिहाल्नको लागि छरितो विधा भएर पनि कवितालाई चाहिँ सबैले लिनुहुन्छ।
छरितो स्वतन्त्र रूपमा प्रस्तुत गर्न सकिने कविता र सबैले बुझ्ने सरल पनि हुन्छ कविता।
तर कविता लेख्न सजिलो चाहिँ छैन। कवितामा पनि एउटा एकदमै क्लिष्टता पनि हुन्छ, क्लिष्टता भएको कविताहरू पनि हुन्छ। त्यो कविता सबै स्तरको पाठकहरूले बुझ्नु पनि हुन्न, होइन? कवितामा पनि धेरै खालको चाहिँ विधाभित्र पनि त्यसको छुट्टा छुट्टै क्याटेगोरीहरू छ। तर पनि कविता भनेको एउटा सबैभन्दा चाहिँ छोटोमै, सानोमै, छरितोमै, थोरै शब्दमै भन्न खोजेका सबै कुराहरू बताउन सकिने, जीवन जगतको दर्शनदेखि लिएर दुःख पीडाहरूका कुरा पनि राख्न सकिने र समाजलाई दिनुपर्ने कुरा छोटो शब्दभित्रै दिन सकिने सजिलो छरितो विधा भएको हिसाबले पनि कवितालाई धेरैले अँगाल्नुहुन्छ। मैले पनि सायद त्यसै गरेँ होला।
छोटो र मिठो र थोरै शब्दमा समेटिने त गजल पनि हो नि।
गजल र कविता त एकदमै नितान्त फरक हुन्,
फरक हो, तर गजललाई पनि
हुँदैन। कविता र गजलको एकदमै आकाश पातालको फरक हुन्छ। साहित्यको भित्रको विधा भए पनि मैले भन्नुपर्दाखेरि गजल कविताभन्दा अझ गाह्रो विधा हो। गजलभित्र एउटा चाहिँ निश्चित मापदण्ड र निश्चित नियम हुन्छ, त्यो कविताभित्र पनि हुन्छ। तर कवितामा गजलको तुलनामा केही हदसम्म खुकुलो हुन्छ।
तपाईँ गजल, कविता यो दुइटै विधामा कलम चलाइराख्नु भएको छ, तर पुस्तक निकाल्दाखेरि अहिले एकदमै राम्रो पुस्तक निकालिसक्नुभएको छ, दुईवटा कविता सङ्ग्रह आगो र मुस्काने फुलहरू। गजल पनि हामी दिप्साको पढ्न पाउँछौँ भविष्यमा?
गजलमा चाहिँ कस्तो भने अहिले बजारमा जति पनि गजलहरू आउँछ, खास गरी फेसबुक जस्तो साहित्य सञ्जालहरूमा आउने दिनमा 100वटा गजल आउँछ भने त्यहाँ 10वटा पनि असली गजल चाहिँ हुँदैन। गजल धेरै लेख्नु भएको छ, गजलप्रति धेरैको आकर्षण छ, तर यो खुसीको कुरा हो। तर बुझेर गजल लेख्नुहुने धेरै थोरै हुनुहुन्छ। गजल लेख्नु सजिलो छैन। मैले भन्नुपर्दाखेरि गजल धेरै गाह्रो छ। मैले पनि लेख्छु तर मलाई नै धेरै गाह्रो लाग्छ।
के हामी भविष्यमा पढ्न पाउँछौँ दिप्साका गजलहरू?
मेरो विधा मुख्य विधा कविता नै हो। त्यसबाहेक मैले अब अहिले म आख्यानमा तयारी गरिराखेको छु। गजलको आउँछ एकदमै, गजलको सङ्ग्रह नै आउँछ भनेर म भन्न सक्दिनँ।
गजलभन्दा बढी आख्यानको सङ्ग्रह निकाल्नुहुन्छ
गजलको चाहिँ एक दुईवटा गजलहरू मेरो रेकर्ड भइसकेको छ र गजल चाहिँ सङ्ग्रहमा पढ्न भन्दा पनि सुन्न चाहिँ सकिन्छ। मेरो भर्खरै पनि एउटा शिव परियारजीको सङ्ग्रहमा मेरो एउटा गजल रेकर्ड भएर आएको छ। त्यसरी मैले बरु गजलको चाहिँ सङ्ग्रह नै निकाल्नुभन्दा पनि सुन्ने विधालाई सुन्नैतिर लैजाउँ भनेर मैले लेख्दैछु र रेकर्ड भइरहेको छ एक दुईवटा, र त्यसलाई भविष्यमा सम्भवतः भिडियो भिजुलाइजेसन गरेर ल्याउँछु होला। सुन्ने विधालाई सुन्नैको लागि सजिलो होस् भनेर त्यता कोसिस गर्दैछु। सङ्ग्रह गजलको अहिलेसम्म कुनै सम्भावना छैन, फुटकर मात्रै।
भविष्यमा।
दिप्साका कलमहरू यति सार्प छन्। अब हामी भविष्यमा कथा सङ्ग्रह चाँडै नै पढ्न पाउनेछौँ।
कथा सङ्ग्रह होइन, कथा सङ्ग्रह भन्दा पनि पहिला मेरो निबन्ध, यात्रा निबन्धको सङ्ग्रह आउने तयारी चाहिँ गर्दैछु मैले। अब म छिट्टै घर देश फर्किँदैछु, त्यसपछि चाहिँ मैले त्यसको तयारी गर्छु होला। तर अब लेख्दै जाने क्रममा यो विधा नै लेख्छु भन्ने हुँदैन, अनुभूतिले आफै विधा माग्छ। कहिले ठुलो कुराहरू मनमा आउँछ, धेरै कुराहरू लेख्न मनपर्छ, कथा लेखिन्छ होइन, निबन्ध लेखिन्छ, हुनसक्छ भोलि कतै उपन्यास लेखेर के होला, अनुभूतिले आफै विधा माग्छ। त्यसो हुँदाखेरि यही नै यो मात्रै विधा लेख्छु भन्ने हुँदैन। भविष्यमा अबको आउने पालो भनेको आयो भने मेरो चाहिँ निबन्ध सङ्ग्रह हुन्छ।
अहिले मान्छेहरू थोरै कुराहरू समेटेर अथवा सामाजिक सञ्जाल मार्फत आफूलाई चिनाएर केही लेख्दैमा आफूलाई साहित्यकार भन्नेहरू छन्, त्यस्तालाई तपाईँ कसरी कुन नजरले हेर्नुहुन्छ, के भन्नुहुन्छ?
साहित्यकार भनेर चाहिँ अब अहिले धेरै सजिलो भएको छ पहिलेको तुलनामा। पहिले एउटा सिर्जना लेखेर त्यो छापिदिने कसले, कहाँ लैजाने, कसले पढिदिने, दराजमा आफ्नो डायरीका डायरी थन्क्याएर राखिने धेरैजना थियौँ हामी पहिला होइन। त्यसको तुलनामा अहिले प्रविधिको पहुँचले गर्दाखेरि सबैजना पत्रकार, लगभग सबैजना साहित्यकार अहिले त्यस्तो भएको छ। तर साहित्यिक सञ्जाल, सामाजिक सञ्जालहरूमा लेखिने, पोस्ट गरिने सबै कुराहरू साहित्य होइन र त्यसो हुँदा त्यो सबै कुराहरू पोस्ट गर्ने सबैजना साहित्यकार पनि होइन। साहित्य सिर्जना गर्नको लागि अघि मैले पनि भने, कुनै पनि कुरालाई बौद्धिक लेप लगाएर कलात्मक तरिकाले कोमल प्रस्तुति गरेर बाहिर ल्याउन सक्नुपर्छ र त्यसले समाजलाई, त्यो पढ्ने मान्छेलाई कुनै तरङ्ग पैदा गरोस्, पढ्ने मान्छेलाई कुनै भरोसा दियोस्, कुनै सान्त्वना दियोस् अथवा कुनै प्रेरणा दियोस्। त्यस्ता कुरा हुँदैनन् भने मैले आज बिहान उठेर भात खाएँ, त्यसपछि मलाई मेरो चाहिँ मालिक आएर पिट्यो, लात खाएँ भनेर मिलाउँदा पनि अलिकति अनुप्रास मिल्यो, तर त्यो साहित्य सिर्जना होइन। त्यसले कसैलाई कुनै सन्देश पनि दिएको छैन, त्यसले कसैलाई कुनै प्रोत्साहन पनि दिएको छैन र भरोसा पनि दिएको छैन भने त्यो साहित्य होइन। त्यसो हुँदाखेरि सामाजिक सञ्जालमा जति पनि लेखिन्छन् ती सबै साहित्य होइनन् र ती सबै साहित्यकार होइनन्।
त्यसलाई रिफाइन गर्नको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला लेख्न नै रुचि भएर लाग्नु भएको छ, साहित्यमा चाहिँ अलिकति संवेदनशील नै भएर लाग्नु भएको छ, जिम्मेवार नै भएर लाग्नुहरू कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूले लेखेर मात्रै हुँदैन, लेख्नुको लागि पहिला पढ्नुपर्छ। जसरी एउटा घोडालाई दौडिनको लागि दाना खानुपर्छ उसले, त्यसै गरी लेख्नुको लागि उसँग प्रशस्त खुराक हुनुपर्यो। के लेख्दैछु मैले, कसका लागि लेख्दैछु र किन लेख्दैछु भन्ने कुरा लेखकले पहिला बुझेर मात्रै लेख्नु पर्यो। र त्यो लेख्नुको लागि उसले अध्ययन गर्नु पर्यो। जसले पनि अध्ययन गरेर आउनुहुनेहरूको लेखाइमा एकै हरफमा पनि उसको लेखाइभित्र त्यो एउटा शक्ति हुन्छ, त्यहाँबाट थाहा हुन्छ। अब कसैलाई त्यसो भन्दा होइन तिमीहरूलाई के मतलब, हामीलाई यसै गरेर लेख्नु मन छ, यतिकै बस्नु मन छ, यसै गरी नै लेख्दैछौँ भन्नुहुन्छ भने उहाँहरूलाई जबरजस्ती यसरी लेख भन्ने पनि कुरा हुँदैन। तर बुझ्नुपर्ने कुरा के हो भने त्यसरी सतही रूपमा दुई चार शब्द जोडेर कहीँ राखिदिँदैमा त्यो साहित्य चाहिँ होइन।
दिप्साले के को लागि लेख्नुहुन्छ?
मैले सबैभन्दा पहिला म मेरो आत्मसन्तुष्टिको लागि लेख्छु। त्यो लेख्दा मलाई नै मेरो मनभित्रको एउटा कुण्ठा पोखिएको हुन्छ, मेरो मनभित्रको एउटा गुम्फन बाहिर आएको हुन्छ र मेरो मनमा भइरहेको कुसमुकुस कुराहरू, चाहे त्यो मलाई देशको अवस्थाले पिरोलेको किन नहोस्, चाहे मलाई गरिबीको अवस्थाले पिरोलेको किन नहोस्, चाहे जुनसुकै कुराले, जुन कुराले मलाई सताउँछ या मलाई खुसी दिन्छ, त्यो कुराहरूलाई बाहिर व्यक्त गर्दाखेरि मलाई नै पहिला कुरा मलाई नै आत्मसन्तुष्टि हुन्छ र मेरो सिर्जनाको पहिलो शर्त र पहिलो स्वार्थ भनेको मेरै आत्मसन्तुष्टि हो। त्यसको लागि नै लेख्छु र त्यसपछि जब मैले बाहिर लैजान्छु मेरो लेखलाई, त्यसले म आशा गर्छु कसैलाई त्यसले छोओस्, कसैलाई सान्त्वना दियोस्, कसैलाई त्यसले केही भरोसा र केही ऊर्जा दियोस्।
प्रेरणा दियोस्।
ए यस्तो मान्छे यसरी दुःख पाउने अरू पनि त रहेछन् नि, अथवा यसो गर्दा यहाँबाट यसो गर्न सकिने रहेछ नि भनेर। त्यो भएर नै मलाई मेरो सिर्जना पढेर देश विदेशबाट धेरै इमेल मेसेजहरू मलाई आइरहेको हुन्छ। उहाँहरूले तपाईँको फलानु लेखले मलाई यसरी छोयो, म रोएँ, एकदम खुसी लाग्यो, यसो गर्दाखेरि पनि मान्छे आत्तिनु हुँदैन रहेछ भनेर यस्तो यस्तो खालको मेसेज आउँछ। त्यसको मतलब उहाँहरूलाई मेरो लेखले छोयो।
र त्यो लोभ पक्कै पनि हरेक लेखकलाई हुन्छ कि आफ्नो सिर्जनाले कसैलाई छोइदियोस् र कसैले त्यसलाई त्यो लेखको पात्रभित्र आफैलाई नै रूपान्तरण गरेर हेर्न सकोस्, त्यो पनि होस् मेरो सिर्जनामा भन्ने लोभले पनि लेख्छु।
आफूले पाओस्। दिप्साले नेपाल गइसकेपछि सबैभन्दा अगाडि त अब निबन्ध सङ्ग्रह नै ल्याउनुहुन्छ होला, त्यही नै भनिसक्नु भएको छ।
समयको मैले कुनै निश्चित मापदण्ड निश्चितता तोकिसकेको छैन यति बेरै ल्याउँछु भनेर, तर तयारीमा छु। अब गएपछि पहिलो कोसेली नेपालबाट मैले दिने त्यो नै हुन्छ होला।
दिप्साजी, मलाई अलिकति प्रसङ्ग बदलेर केही प्रश्न गर्न मन लाग्यो। तपाईँ इजरायलमा कार्यरत हुनुहुन्छ। अहिले केही समय अगाडि भनौँ, यहाँ चाहिँ एउटा विभिन्न अलिकति रूढिवादी, अलिकति रूढिवादी नभनौँ, इजरायल त्यस्तो, इजरायल यस्तो, यहाँ जाने यस्तो छन्, त्यहाँ यस्तो छ भन्ने अलिकति चाहिँ असत्य भ्रामक कुराहरू चाहिँ हामीले सुन्न पाइरहेका छौँ। यसमा के भन्नुहुन्छ तपाईँ?
त्यो त सबैभन्दा पहिलो कुरा अङ्गुर नभेटेपछि बाँदरले अङ्गुर अमिलो रहेछ भनेर फर्किन्छ भने जस्तै हो। जो मान्छेहरू इजरायल आउनु भएकै छैन उहाँहरूलाई इजरायलको बारेमा यथार्थ कुरा थाहा नहुन पनि सक्छ र बाहिर गएको राम्राभन्दा नराम्रो कुराले पहिला असर गर्छ, होइन? त्यसो हुँदाखेरि छिटफुट नराम्रो घटनाहरूको बारेमा जुन हल्ला पुग्छ उहाँहरूले त्यसलाई नै आधिकारिक मानेर त्यसै अनुसार परिभाषित गर्नुहुन्छ, त्यो होइन। जो जो इजरायलमा आउनुभयो, हामी यत्रो हजारौँ दसौँ हजार मान्छे चाहिँ इजरायल आएको छौँ भने हामी यतिजनाले एक एकजनाले मात्रै, एक एकवटा मात्रै, एकजनाले एउटा मात्रै पोजिटिभ सकारात्मक यहाँको बारेमा सकारात्मक र सत्य कुरा बाहिर लैजाने भने 10,000 म्यासेज बाहिर जान्छ, त्यो सानो होइन। त्यो हुँदाखेरि इजरायलमा बसेको हामीहरूको नै जिम्मेवारी हो इजरायल कस्तो हो भनेर इजरायल यथार्थ इजरायललाई चिनाउने काम हाम्रो हो। यतिखेर हामीले लेख्नेहरूले लेख्नुपर्छ, पढ्नेहरूले पढिदिनुपर्छ र हामीले नै यो सन्देश बाहिर लाने हो। र इजरायल अब म विगत 7 वर्ष, झन्डै झन्डै 7 वर्षदेखि इजरायलमा छु, म अन्त गएको छैन नेपाल बाहेक र इजरायल बाहेक, सत्य हो। तर यो होइन कि आजको प्रविधिको युगमा नेपालबाट अन्त नजाने बित्तिकै नेपाल बाहेक अन्तको कुरा थाहा हुँदैन। संसारको धेरै धेरै कुना कुनाको मुलुकहरूको बारेमा मैले दैनिक घटना परिघटनाहरू पढिराखेको हुन्छु र त्यो सबैबाट मेरो निर्क्योल के छ भने इजरायल नेपालीहरूको लागि, नेपाली दिदीबहिनी दाजुभाइहरूको लागि एउटा सबैभन्दा सुरक्षाको हिसाबले सबैभन्दा सुरक्षित गन्तव्य र आम्दानीको हिसाबले सबैभन्दा उत्कृष्ट मुलुक हो।
ससम्मान।
एकदमै ससम्मान। कोही पनि नेपालबाट इजरायल आउन चाहनुहुन्छ भने कुनै पनि हिचकिचाहट नराखी, कुनै पनि सन्देह मनमा नराखिकन उहाँहरू आउनुभयो हुन्छ। किनकि आफू नै बिग्रिन चाहने मान्छेको लागि त संसारको कुनै पनि ठाउँ सुरक्षित छैन। तर आफू म के को लागि आएको, कसको लागि आएको, कस कसलाई कुन कुन बाचा गरेर आएको छु र कुन कुन सपना देखाएर आएको छु, किन छु म यहाँ भनेर एकदमै छातीमाथि हात राखेर सोच्ने जिम्मेवार मान्छेहरूको लागि इजरायल भनेको आफ्नो देशलाई सानो बनाए जस्तो हुन्छ। तर सत्य यो हो कि हामी नेपालमा भन्दा पनि यहाँ सुरक्षित छौँ।
दिप्साजी, आफ्नो सम्पूर्ण शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
शुभचिन्तकहरूलाई अब मलाई चिन्नुहुने, मलाई दीप शाह भनेर माया गर्नुहुने सबै लगायत विशेष गरेर साहित्यको क्षेत्रमा नजिक रहनुभएका, साहित्यलाई माया गर्नुहुने, पढ्नुहुने, लेख्नुहुने चाहिँ सम्पूर्ण मेरा पाठकहरू र मेरा दर्शकवृन्दहरूमा मेरो अनुरोध छ कि म लेख्न रहर गर्ने मान्छे, पूर्ण रूपमा लेखक पनि भइसकेको छैन म, र मेरो रहरलाई यहाँहरूको माया, यहाँहरूको हौसला र सही सुझावले नै मलाई साँच्चैको लेखक बनाउनलाई सहयोग गर्छ भन्ने आशा छ। र त्यसको लागि यहाँहरूले सही सुझाव, सल्लाह र माया गरेर मलाई बेला बेलामा सम्झिराख्नुहोला भन्ने अनुरोध गर्छु। र यसको साथै इजरायलमा बस्नुहुने, विशेष गरी इजरायलमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले इजरायल कस्तो हो भन्ने कुरा, इजरायलको सकारात्मक सत्य कुरा चाहिँ बाहिर लान सबैजनाले कोसिस गर्नुहोला, ताकि भविष्यमा इजरायलमा आउन चाहनुहुने कोही पनि नेपालीहरूले बिना शङ्का आउन सक्नुहोस् र यहाँबाट लिन सक्ने हरेक फाइदाहरू लिएर हामी हाम्रो देशमा लैजान सकौँ।
दिप्साजी, धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय दिएर यहाँसम्म आइदिनु भयो। आफ्नो व्यस्तताको बावजुद पनि यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ सुनिताजी, र यहाँको सम्पूर्ण टिमलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। मलाई बोलाइदिनु भयो र मेरा दुई चार शब्दहरू मेरा आफ्ना पाठकहरू र दर्शकवृन्दहरूमाझ लान जुन मौका दिनुभयो, त्यसको लागि यहाँहरूप्रति म पनि एकदमै आभारी छु।
हजुर, आदरणीय दर्शकवृन्द, हामी अहिलेसम्म कवयित्री, प्रगतिशील कवयित्री दिप्सा शाहसँगको अन्तरङ्ग कुराकानीमा थियौँ। यो भलाकुसारी यहाँहरूलाई कस्तो लाग्यो? आगामी दिनमा सल्लाह सुझावको अपेक्षा हामी गर्दछौँ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ info@naridarpan.com। यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै म सुनिता बिदा चाहन्छु। नमस्ते।